आजको विश्वमा कुनै पनि एक क्षेत्रमा द्वन्द्व भयो भने त्यसको प्रभाव सीमित ठाउँमा मात्र रहँदैन, त्यसको प्रभाव पुरै विश्वभरि नै फैलिन्छ। विशेष गरी अहिलेको समयमा हेर्ने हो भने इरान, इजरायल र अमेरिका बीच भइरहेको युद्धले त्यस देशमा मात्र होइन कि पुरै विश्वभरि नै प्रत्यक्ष रूपमा असर पारिरहेको छ। यस युद्धले विश्व अर्थतन्त्र, ऊर्जा आपूर्ति, पर्यटन र रोजगारी क्षेत्रमा गहिरो असर पारिरहेको छ भने भविष्यमा अझ गम्भीर असर ल्याउने प्रश्न देखिन्छ। यो युद्धले विशेष गरी खाडी क्षेत्रलाई अस्थिर बनाएको छ, जुन क्षेत्र नेपाली श्रमिकको लागि एकदमै महत्त्वपूर्ण गन्तव्य हो। खाडी क्षेत्रका देशहरू जस्तै साउदी अरब, युएई, कतार र कुवैत नेपालका लाखौँ युवाहरूको रोजगारीको प्रमुख आधार हुन्। यी देशमा काम गर्ने नेपालीले पठाएको रेमिटेन्सले गर्दाखेरि नेपालको अर्थतन्त्र चलायमान बनेको छ। त्यसैले त्यहाँ हुने कुनै पनि अस्थिरता नेपालका लागि प्रत्यक्ष खतराको सङ्केत हो। इरान अमेरिका युद्धले तेल उत्पादन, व्यापार र उद्योग क्षेत्रमा असर पुर्याएपछि ती देशहरूको आर्थिक गतिविधि सुस्त बन्न थालेको छ। जब अर्थतन्त्र सुस्त हुन्छ तब कम्पनीहरूले खर्च कटौती गर्न थाल्छन् र यस्तो अवस्थामा विदेशी कामदारहरू र विशेष गरी लो स्किल श्रमिकहरूलाई त्यहाँबाट हटाइन्छ। युद्धका कारण खाडी क्षेत्रमा रहेका ठूला परियोजनाका कार्यहरू विशेष गरी निर्माण, तेल, ग्यास र पर्यटन सम्बन्धी कामहरू रोकिने वा सुस्त हुने अवस्था आएको छ। यस्तो हुँदा हजारौं नेपालीहरूले आफ्नो रोजगार गुमाउने जोखिममा परेका छन्। धेरै कम्पनीहरूले नयाँ कामदार भर्ना गर्न रोक लगाएका छन् भने केहीले पुराना कामदारलाई समेत हटाउन थालेका छन्। यसले गर्दा अहिले काम गरिरहेका नेपालीहरूलाई मात्र होइन, भविष्यमा विदेश गएर काम गर्ने सपना देखेका युवाहरूलाई समेत असर पारिरहेको छ। उडानहरूमा अवरोध, टिकटको मूल्य वृद्धि, भिसा प्रक्रियामा ढिलाइ र सुरक्षाका चिन्ताले गर्दा विदेश जाने र आउने प्रक्रिया नै प्रभावित बनेको छ। यससँगै सुरक्षा जोखिम पनि एक महत्त्वपूर्ण पक्ष बनेको छ। युद्धका कारण मिसाइल आक्रमण, हवाई हमला जस्ता घटनाहरू बढ्दै जाँदा खाडी क्षेत्रमा काम गर्ने नेपालीहरूले असुरक्षित महसुस गर्न थालेका छन्। यस्तो अवस्थामा कम्पनीहरूले कामदारहरूलाई सुरक्षित ठाउँमा सार्ने अथवा कामदारहरूलाई कामबाटै निकाल्ने निर्णय लिन सक्छन्। यदि त्यस्तो भयो भने ठूलो सङ्ख्यामा नेपालीहरू फेरि स्वदेशमै फर्किनुपर्ने अवस्था आउँछ। खाडी मुलुक र त्यसका आसपासका देशहरूमा झन्डै 20 लाखभन्दा बढी नेपालीहरू कार्यरत छन्। औपचारिक तथ्याङ्कमा 17 लाख नेपालीहरू ती मुलुकमा कार्यरत भएको देखाए पनि अनौपचारिक रूपमा बसेका नेपालीहरू गन्ने हो भने 20 लाखभन्दा बढी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। ती देशमा चर्किएको युद्ध र अस्थिरताका कारणले नेपाली श्रमिकको रोजगारी, आम्दानी र सुरक्षामा प्रत्यक्ष असर पर्न थालेको छ। वैदेशिक रोजगार विभागको आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार 8,39,266 जनाले वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिएका थिए। उक्त तथ्याङ्क आधार मान्दा दैनिक 2,299 नेपाली वैदेशिक रोजगारीमा जाने देखिन्छ। गत वर्ष खाडी मुलुकका 6 देश जहाँ अहिले यो युद्धले प्रत्यक्ष असर पारिरहेको छ, ती देशहरूमा मात्रै नेपालीहरू दैनिक 1,773 जना गएका थिए। यसरी हेर्दा नेपालको प्रमुख श्रम गन्तव्य मानिएका देशहरूमा भएको तनावले त्यस क्षेत्रको वैदेशिक रोजगारीमा प्रत्यक्ष असर पार्ने देखिएको छ। यदि यो युद्ध लम्बिँदै जाने हो भने नेपाली श्रमिकहरू जाने प्रक्रिया स्वतः घट्छ र यसले अर्को खालको जोखिम निम्त्याउन सक्छ। अहिले नेपाल सरकारले जोखिमपूर्ण कतिपय देशहरूमा नयाँ श्रमिकहरू जान रोक लगाएको छ भने कतिमा रोक लगाउने तयारी गर्दैछ। यस्तो अवस्थामा नेपालबाट जाने नयाँ श्रमिक रोकिने र विदेशमा भएका श्रमिकहरू स्वदेश फर्किने अवस्था आउँछ। अहिलेको अवस्थाले विदेशी रोजगारीको अवसर कम हुँदै जानुका साथै विदेशमा कार्यरत नेपालीको रोजगारी नै जोखिममा पर्न थालेको छ। नेपालका लागि मुख्य श्रम गन्तव्य मलेसिया बाहेक अरू देशहरू मध्य पूर्वमा नै छन्। यसरी युद्ध लम्बिँदै जाने हो भने नयाँ श्रमिकहरू जाने बाटो नै बन्द हुन सक्छ। यसरी हेर्दै जाँदा रोजगारीका लागि कोभिड महामारी जस्तो अवस्था फेरि दोहोरिन सक्छ। सरकारले सञ्चालनमा ल्याएको अनलाइन पोर्टलमा 80,000 भन्दा बढी नेपालीले स्वदेश फर्कन नाम दर्ता गराएका छन्। युएई, कुवेत जस्ता देशहरूमा यतिबेला हवाई सेवा लगभग ठप्प जस्तै छ। यस्तो अवस्थामा ती देशमा रहेका नेपाली श्रमिकहरू चाहेर पनि नेपाल फर्किन नसक्ने अवस्थामा परेका छन्। ती देशबाट नेपाल फर्किनको लागि साउदी अरबको बाटो प्रयोग गर्नु परेको छ, जसले गर्दा हवाई टिकटको अभाव र अत्याधिक मूल्यवृद्धिको सामना गर्नु परेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको जीवनस्तर सर्वेक्षण अनुसार नेपालमा 76.8% घर परिवारले रेमिट्यान्स प्राप्त गर्छन्। 51,15,000 भन्दा बढी घर परिवारमा रेमिट्यान्स भित्रिन्छ। यसरी हेर्दा नियमित आम्दानी रोकिँदा ती घर परिवारहरूको दैनिक जीवन नै प्रभावित हुने अवस्था देखिन्छ। यदि यस्तो अवस्था आयो भने यसको प्रभाव नेपालमा गम्भीर रूपमा देखिनेछ। नेपालले पाउने रेमिट्यान्स ठूलो मात्रामा खाडी मुलुकबाट आउने भएको हुनाले त्यहाँ रोजगारी गर्दा नेपालमा आउने विदेशी मुद्रा पनि घट्नेछ। यसले बैंकिङ प्रणाली, व्यापार र समग्र अर्थतन्त्रमा दबाव सिर्जना गर्छ। साथै विदेशबाट फर्किएका कामदारहरूका लागि नेपालमा पर्याप्त रोजगारीको अवसर नभएकाले बेरोजगारी दर बढ्ने सम्भावना हुन्छ। यसले सामाजिक समस्या, गरिबी र असन्तोष पनि बढाउन सक्छ। नेपाल आयातमा निर्भर देश भएकाले पेट्रोलियम पदार्थ, मल, बिउ बिजन लगायतका वस्तुहरूको मूल्य बढ्दा जनजीवन थप प्रभावित हुन सक्ने खतरा पनि बढिरहेको छ। तेलको मूल्य वृद्धि हुँदाखेरि हरेक वस्तुको भाउ आकाशिने पनि निश्चित नै छ। वैदेशिक रोजगारमा भर परिरहेको घर परिवारले आफ्नै देशमा रोजगारी सिर्जना गर्न पनि चुनौती देखिन्छ। उत्पादन र आपूर्ति श्रृङ्खलाहरूमा अवरुद्ध हुँदा विदेशी कम्पनीहरूले कामदारहरू कटौती गर्न सक्छन्, जसको प्रत्यक्ष असर नेपाली श्रमिकहरूमा पर्ने देखिन्छ। यो युद्धको असर केवल श्रमिक र रोजगारमा मात्र नभई समग्र अर्थतन्त्रमा नै असर पार्ने देखिन्छ। तेल महँगो भयो भने ढुवानी खर्च बढ्छ। यसले गर्दा हरेक वस्तुको मूल्य वृद्धि हुन्छ। अन्ततः यसले गरिबी बढाउने काम गर्छ। अहिलेको अवस्थामा हेर्ने हो भने झन्डै 20% नेपाली जनसङ्ख्या गरिबीको रेखामुनि छन्। यदि यो अवस्था लम्बिँदै जाने हो भने यो दर घट्नुको सट्टा बढ्दै जानेछ। नेपालमा पहिले नै बेरोजगारीहरूको दर उच्च छ, त्यसमा पनि युवाहरू बढी छन्। प्रत्येक वर्ष श्रम बजारमा थपिने लाखौँ युवालाई रोजगारी दिन नसक्ने अवस्थामा वैदेशिक रोजगारको विकल्प साँगुरिँदा समस्या झन बढ्ने देखिन्छ। विभिन्न देशमा घरेलु श्रमिकका रूपमा गएका श्रमिकहरू अझ बढी जोखिममा देखिन्छन्। अहिलेको युद्धका कारण एकातिर कति बेला उनीहरू के हुन्छ भन्ने डरमा छन् भने अर्कोतर्फ उनीहरूले गर्दै गरेको रोजगारी नै गुम्छ कि भन्ने चिन्तामा छन्। अनि यसरी घरेलु कामदारको रूपमा जाने श्रमिकहरूको ठूलो सङ्ख्या भिजिट भिसामा गएर भिसा परिवर्तन गरेर बसेको हुँदा त्यसको रेकर्ड सरकारसँग उपलब्ध हुन कठिन छ, जसले गर्दा उद्धारमा झनै कठिन छ। युद्धका कारण श्रम बजार साँगुरिँदा रोजगारका लागि प्रतिस्पर्धा बढ्नेछ। यो अवस्थामा नेपाली श्रमिकहरू प्राय पछाडि पर्ने सम्भावना हुन्छ। यस परिस्थितिमा नेपाल सरकारले सक्रिय भूमिका खेल्न आवश्यक छ र उद्धारको तयारी थाल्नुपर्छ। स्वदेशमा फर्किएका कामदारलाई रोजगारी दिने योजना बनाउनुपर्छ, जस्तै पूर्वाधार निर्माण, जलविद्युत परियोजना र ससाना उद्योगहरूमा उनीहरूको सिप प्रयोग गर्ने। दीर्घकालीन रूपमा नेपालले रेमिटेन्समा भएको अत्याधिक निर्भरतालाई घटाएर आफ्नै उद्योग र उत्पादनलाई बलियो बनाउनु पर्ने देखिन्छ।